रोटा। किमाबाट कति मजाले पोलेको, कति मजाले पोलेको।
नानाको पनि भारी पुग्यो साथीहरू। अब चाहिँ हामी घरतिर लाग्ने हो। नाना पनि आउँदै हुनुहुन्छ। यहाँ हेर्नु बाटो चाहिँ यस्तो बाटोबाट कसरी छिर्नु होला दाउराको भारी बोकेर। Hi everyone, good afternoon, नमस्ते सबैलाई। सो मेरो आजको भ्लग चाहिँ टक्क 12:30देखि स्टार्ट भइरहेको छ हो। आज चाहिँ मैले मर्निङदेखि भ्लग स्टार्ट गरिनँ, किनभने मर्निङमा के गर्दा के गर्दा म यतिकै बिजी भएँ। अन्त फेरि आज यस्तो जाडो साथीहरू, यस्तो जाडो, बिहान आज एकदमै ढिलो उठियो हो। अन्त बिहान ढिलो उठेको कारणले गर्दा हामी चाहिँ जङ्गल पनि गएनौँ है। त्यही भनेर खानासाना खाएर अहिले चाहिँ हामी जाँदैछौँ जङ्गल। नाना र म जाँदैछौँ दुईजना, नाना घाँसमा, म चाहिँ दाउरामा हो। सो मैले चाहिँ भ्लग पनि स्टार्ट गरिरहेको हो। सो साथीहरू त्यही हो, हाम्रो चाहिँ रेगुलर ड्युटी एज युजल है। त्यही हो, घाँस काट्नै पर्छ, दाउरा ल्याउनै पर्छ। आज चाहिँ बिहिबार है, बिहिबारे हाट चाहिँ हामी गएनौँ, हाम्रो नानाहरू जानुभयो हो दुईजना, किनभने हामीले सामान हिजो बुधबारेबाट पनि लिएको छौँ, म सोमबार पनि लिएको छौँ। त्यही भनेर यो हप्ताको सामान चाहिँ हामीले लगभग किनिसकेको छौँ। अस्ति हामी गोरुबथान अफिस जाँदाखेरि सोमबारे हाटबाट ल्यायौँ हो, अब दोकानको जति चाहिने। फेरि हिजो बुधबारे गएको थियौँ, बुधबारेबाट नि हामीले सब्जीहरू चाहिने, अन्त दोकानको चाहिँ ल्याएनौँ हामीले हिजो है। सब्जीहरू चाहिँ ल्याएर आएको थियौँ। अन्त आज चाहिँ हल्का अब त्यही हो, हल्का सामानहरू के के घरमा निडी छ त्यो चाहिँ ल्याउनु जानुभएको छ नाना, अर्को नाना हो। सो त्यही हो, हामी चाहिँ दिदीबहिनी लाग्यौँ। ए पानी पो रहेछ यहाँ त, फिर्के रहेछ, फिर्के पानीले भिज्छ गाइस। साथीहरू घाम चाहिँ कस्तो मजाले लागिरहेको छ हो, ए चडक्क लागिरहेको छ कि सुत्नु मन लागिरहेको छ हो। तर के गर्नु अब जानै पऱ्यो है। बिहान घाँसमा गएन, बिहान घाँसमा गएको भए त अहिले हामी जान्थेनौँ पनि होला। अब बिहान घाँसमा नगएको कारणले गर्दा दिउँसो जानु परिरहेको छ हो। त्यही हो साथीहरू, के भन्नु, गरममा नि अति नै गरम हुन्छ, जाडोमा पनि अति नै जाडो हुन्छ। हामी मानिसलाई चाहिँ केही गर्दा कसै गर्दा पनि नपुग्ने क्या। यहाँ त कम्ती चिसो त भएन त हौ नि, कम्ती बेसी प्लान्ट लगाउनु भएको छैन हाम्रो बाजेले यहाँनिर। कस्तो चिसो पो भयो यहाँ त। यो टारमा कतिवटा फल्थ्यो अरे कोदो?
10 बोरा।
आम्मामा, यत्रो टारमा।
माथि जान्थ्यो नि त।
आम्मामा, पहिला यत्रो कोदो फल्थ्यो यहाँनिर है। हिजो आज त भेटिँदैन कोदोहरू त साथीहरू, यहाँनिर त खालि बजारे। सो अब चाहिँ हामी 2 घन्टा त कम्ती भनेको नि लाग्छ है दिदी, कि छिटै?
दाउरा भेट्यो भने त हुन्छ, भेटेन भने त लाग्छ।
भेट्यो भने त 1 घन्टामै आइपुग्छ, भेटेन भने चाहिँ टाइम लाग्छ साथीहरू। यहाँ हेरिहाल्नु ढुङ्गा कत्रो कत्रो चाहिँ छ हाम्रोतिर चाहिँ, घरभन्दा ठुल्ठुलो ढुङ्गा भेटिन्छ साथीहरू हाम्रो एरियातिर चाहिँ। आमामा सानो हावा आएन त्यहाँ त। साथीहरू हामी चाहिँ बल्ल बल्ल जङ्गल आइपुग्यौँ हो। यस्तो टन्टलापुर घाममा, घरमा चाहिँ यस्तो जाडो हुन्छ, जङ्गल आएपछि यस्तो गरम यहाँ नि, पसिना पसिना हो। तर साथीहरू जङ्गल त आयौँ, तर यहाँ न घाँस न दाउरा, यहाँ नि पुरै सिस्नो। अब यो खालको सिस्नो घारीमा आएपछि चाहिँ कसरी भारी पुऱ्याउनु साथीहरू? नाना उताबाट बस्नुभयो, म चाहिँ अब कता बस्नु नि। हेर्नु साथीहरू, यस्तो छ साथीहरू जङ्गल, नानाले त्यहाँ काट्दै हुनुहुन्छ हो। यस्तो छ घाँस त के भन्नु है, पत्तै छैन सबै। अन्त यस्तो झिक्रा लगेर के गर्नु है साथीहरू। म चाहिँ यहाँ दाउरामा आएको, नानाले यहाँ छ भन्नुहुँदैछ नि त। यहाँनिर चाहिँ दाउरा रहेछ, घाँस चाहिँ रहेन रहेछ हो साथीहरू। अन्त यस्तो त हुन्छ, घाँस भएको जग्गामा दाउरा हुँदैन, दाउरा भएको जग्गामा घाँस हुँदैन। आम्मो दाउरा त थोरै रहेन रहेछ त है, सब अखनेको नि। नाना चाहिँ त्यहाँ काट्दै हुनुहुन्छ। सो म पनि अब यो सब दाउराहरू लान्छु साथीहरू। डोको चाहिँ म यहीँ राख्छु। ए पन्जा र काट्ने छ मेरो यहाँनिर हो। यो काट्ने पनि 3-4 दिनै भयो नचलाएको मैले, यस्तो भइरहेको छ। आइतबार काटेकोदेखि नचलाएको, उदाउनु पर्ने। अन्त यो पन्जा बेगर चाहिँ मेरो काम हुँदैन साथीहरू। सो म चाहिँ अब पन्जा सन्जा लाउँछु, त्यहाँदेखि चाहिँ काटकुटतिर लाग्छु साथीहरू। कहाँ? ल ल ल जानु। नानाले यहाँ पाउनु भएन, पल्लोपट्टि जाने अरे हो। ठुलो जङ्गल आएको हामी चाहिँ हो। जङ्गल चाहिँ यति ठुलो छ, तर घाँस चाहिँ पुरै पत्ता झरिसकेको छ पुरै। यस्तो छ, कामलेको पनि दाउरा रहेछ मिक्स। यसरी भुलेर हुँदैन साथीहरू। अब फटाफट म पनि दाउरा काट्छु हो। फोन चाहिँ प्लास्टिकमा लाउँछु पहिला, त्यहाँदेखि चाहिँ यो ब्यागमा राख्छु। एकदम प्रोटेक्ट गर्नुपर्छ नि त फोनलाई, फेरि धुलो सुलो पस्छ होइन, त्यही भनेर फोन चाहिँ ल्याउनु डर पनि लाग्छ, तर पनि लिएको है।
मैले आज बिहानदेखि भ्लगै उठाएको थिइनँ नि त, सो त्यही भनेर चाहिँ भ्लग स्टार्ट गर्दै आएको हो। त्यो साथीहरू, मेरो चाहिँ फेस हेरिहाल्नु न के खालको देख्दैछ है, कालै कालो लागेर। सो आमामामा त गरम भएन, आधी घन्टामा पुग्यो गाइस मेरो चाहिँ भारी। यहाँ हेर्नु न पछाडि चिल्लै भयो। अब त्यो दुई ठुन्का छ हो, त्यो पनि बढाइकन काट्छु कि त भोलि आउँछु हो, यहीँनिर आउने। कस्तो तिर्खा लाग्यो गाइस, कस्तो तिर्खा लाग्यो। अब एकैचोटि घरमा गएर खाना ए पानी पिउने हो। पहिला चाहिँ म यो दाउराको भारी लगाइहाल्छु। मेरो चाहिँ यहाँनिर दाउरा कति धेरै चाहिँ भयो, थोरै छैन यहाँ दाउरा, थोरै छैन, एक भारी ड्याममै छ। सो अब चाहिँ म दाउराको भारी लाउँछु साथी। यहाँ हेर्नु बाटो चाहिँ यस्तो बाटोबाट कसरी छिर्नु होला दाउराको भारी बोकेर। अन्त यहाँबाट छिर्नु पऱ्यो भने त्यहाँ पनि सकिँदैन, त्यहाँबाट छिर्नु पऱ्यो भनेको त्यहाँ पनि सकिँदैन। अब सब फाड्नु पर्ने रहेछ। नानाको पनि भारी पुग्यो साथीहरू। अब चाहिँ हामी घरतिर लाग्ने हो, नाना पनि आउँदै हुनुहुन्छ। अब चाहिँ घर जान्छु, फेरि दाउरामा आउनु भनेको नानाले के भन्नुहुन्छ। सो गाइस अब एकैचोटि घरमा पुगेर भेटौँ है त। साथीहरू अहिले चाहिँ हामी घरकै मुनिपट्टि छौँ। म अब चाहिँ घर जान हामीलाई 10 मिनट जति लाग्छ, तर अब चाहिँ उकालै छ, यस्तो नाक ठोकिने उकालो छ कि उकालो चाहिँ। अन्त अब चाहिँ हामी घर पनि पुग्नै आँट्यौँ। म एकछिन यहाँ बिसाएको, नानाको चाहिँ त्यहाँनिर भारी छ हो, कामलेको मात्रै घाँस रहेछ। हामी दुईजना चाहिँ एकछिन रेस्ट गरेको यहाँनिर। सो अब चाहिँ हामी घर पनि पुग्नै आँट्यौँ गाइस। घरमा बसेको भए काम न काज यत्तिकै बसेर सुतेर दिन जान्थ्यो फोन चलाएर हो। काममा आयो भने यसो जागर पनि चल्छ है। ओफ गरम भयो, तिर्खा पनि लाग्यो। घर आइपुग्यौँ हो। आमामा गरम त यस्तो डरलाग्दो गरम भयो कि अब चाहिँ जान्छु सर्ट सर्ट 2 गिलास पानी पिउँछु हो। मैले चाहिँ दाउरा आज यहीँ राखेँ, आपाले यहीँ राख्नु भन्नुभयो नि त, पर गोठमा अटेन अरे हो, दाउरा कटेरमा अटेन अरे, सो त्यहीँ राखेँ। अब चाहिँ म पानी पिइहाल्छु पहिला चाहिँ। साथीहरू यहाँनिर हेरिहाल्नु, यो चाहिँ सिमल तरुल हो, माघे सङ्क्रान्ति लाग्यो हाम्रोतिर चाहिँ आज नै। यहाँनिर चाहिँ छ सेलरोटी हो, यहाँनिर चाहिँ बुहारीले बनाउँदैछ, बुहारी चाहिँ भोलि माइत जान्छ।
नियति
आफूलाई अप्ठ्यारो भएन?
पानी दिएको।
अब पानी खानु हुँदैन,
त्यही भन्थेँ म त कति बार खान्छु।
पानी खानु हुँदैन, पर्दैन नखाउ बुहारी।
तिर्खा लाग्छ।
मलाई नि आपाले खानु दिँदैन त, मलाई पनि थाहा छैन।
किन आमा? अहिले आफूलाई भन्छ झन् भन्थ्यो।
साथीहरू हेरिहाल्ने, हाम्रो चाहिँ विन्टर स्किन केयर हुँदैछ हो। यहाँ चाहिँ सबै नानाले प्याक बनाउनु भएको छ, सो म पनि अब अप्लाई गर्छु हो। यो चाहिँ होममेड है, होममेड प्याकहरू। आच्छा कस्तो चिसो भयो। यसमा चाहिँ के के चाहिँ मिसाएको छ भन्दाखेरि चाहिँ चामल, हल्दी, कफी है, मह, अरू अरू के के कुराहरू मिक्स गरेको छ। हामी चाहिँ विकली वान्स लाउँछु है। मेरो चाहिँ बोल्दाखेरि नि यो गर्ने बानी नै भइसक्यो, एकदम ब्याड हेबिट क्या। ब्याड हेबिट भन्दा नि यहाँनिर के अड्केको जस्तो लाग्छ कि मेरो यो थ्रोटमा। हल्कालाई चाहिँ स्क्रब गर्छु अब। यसरी फेस प्याकलाई चाहिँ हल्का स्क्रब गर्नुपर्छ, राम्रो हुन्छ। मजाले गऱ्यो भने चाहिँ फेरि दुख्छ नि।